त्यहाँ बस्ने नेपालीहरूलाई अप्ठ्यारो परेको विषयमा परराष्ट्र मन्त्रालयले मूल रूपमा त्यो अहिले एउटा तथ्याङ्क सङ्कलन गरिराखेको छ। कति नेपालीहरू बस्नुहुन्छ, कसलाई आवश्यकता पर्यो भने उहाँलाई नेपाल सरकारले कसरी सहजीकरण गर्ने भनेर तथ्याङ्क पनि सङ्कलन गरिरहेको छ। त्यसमा झन्डै 88,000 भन्दा बढी व्यक्तिहरूले नाम टिपाउनु भएको छ। यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। तैपनि जतिजना तुरुन्तै नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर हामीले नेपाल एयरलाइन्ससँग, पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ। दुबईमा नियमित अहिले उडान सुरु भएको छ। त्यसले पनि अब नेपाल आउन चाहने नेपालीहरूलाई सहज भएको भन्ने हामीलाई फिडब्याक आइरहेको छ। हामीले साउदीमा पनि केही फ्लाइटहरू गऱ्यौँ आरएसँग मिलेर। त्यो आवश्यक परेको ठाउँहरूमा नेपालीहरूलाई सहजीकरण गर्ने हिसाबले हामी काम गर्दैछौँ। तर अहिले पछिल्लो समय चाहिँ केही दिन यता अलिकति सङ्ख्याहरू त्यो फोन आउने, हाम्रो अहिले मन्त्रालयभित्र 24 घन्टाको हटलाइन छ, त्यसमा एकदमै अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर आउने फोनहरूको सङ्ख्या चाहिँ निरन्तर घटिरहेको भन्ने रिपोर्टिङ छ। साथसाथै अहिले पछिल्लो समय आउने फोनहरूमा बढी नियमित किसिमका यो युद्धको कारणले गर्दा भन्दा पनि नियमित किसिमका समस्याहरू चाहिँ आइरहेका छ। सहकार्य गर्दैछ। यहाँहरू सबैलाई थाहा छँदैछ, यो द्वन्द्वको कारणले बहुआयामिक समस्या पर्छ। विशेष गरी हामीलाई अहिले हामी धेरै सबै कुरा यो फ्युलसँग सम्बन्धित पेट्रोलियम, डिजल, ग्यास, एलपिजी ग्यासहरू हामी सबै इम्पोर्ट गर्छौँ।
राजेशका अघि दिनु पर्दैन।
त्यसमा समस्या पर्छ, त्यसको मूल्य बढेको बढै छ। त्यो मूल्य बढेको कारणले गर्दाखेरि त्यसको सम्पूर्ण भार आम नेपाली जनतालाई बोकाउन नपरोस् भनेर हामी नेपाल सरकारले हिजो नै कन्जम्सनलाई चाहिँ हामीले अब अहिलेको रेटमा, अहिले नेपाल एयरलाइन्सले जुन रेटमा खरिद, नेपाल ओइल कर्पोरेसनले जुन दरमा ती डिजेल अथवा पेट्रोल खरिद गरिरहेको छ, त्यो दरमा अहिले नेपाल ओइल कर्पोरेसनले बेचिरहेको छैन भनेपछि खरिद र बिक्री बिचको मूल्यको कारणले गर्दा नेपाल ओइल कर्पोरेसन निकै ठुलो घाटामा छ।
सर, अलिक ल्याउनु न तपाईँको क्यामेरा।
पछिल्लो विश्लेषण अनुसार 15 दिनमा मात्रै नेपाल ओइल कर्पोरेसनलाई झन्डै 17 अरब जतिको घाटा पर्ने स्थिति देखिन्छ। त्यो परिस्थितिमा हामीले कन्जम्सन लाई घटाउनुपर्छ भनेर 2 दिन सार्वजनिक बिदा, विद्यालयहरूलाई पनि यो अहिले यो विद्यालयको अहिलेको शैक्षिक सत्रलाई अलिकति ढिलो खोल्ने लगायतका केही निर्णयहरू हामीले गरिराखेका छौँ। त्यो सँगसँगै अब पछि हामी केही आकलनहरू पनि गरिराखेका छौँ। मलमा समस्या आउन सक्छ भन्ने हाम्रो बुझाइ छ। केही र मटेरियल्सहरू, उद्योगहरूले प्रयोग गर्ने र मटेरियल्सहरूमा पनि समस्या आउन सक्छ, विप्रेषण रेमिटेन्समा समस्या आउन सक्छ भनेर हामी अध्ययन गरिरहेका छौँ। र अहिले नै एक्चुअली यो अहिले हामी संसदबाट निस्किएर म त्यही हाम्रो जुन समिति यहाँले भन्नुभयो त्यो समितिको बैठकमा जाँदैछु। हामी त्यो प्रतिवेदनलाई अन्तिम रूप दिएर आज नै हामी अथवा भोलिसम्म हामी नेपाल सरकारलाई बुझाउँछौँ। अहिले तुरुन्तै आइहाल्नुपर्छ भनेर मैले अघि पनि भने, त्यस्तो किसिमको धेरै दबाब हामीले महसुस गरिरहेका छैनौँ। त्यही मूल रूपमा त्यहाँ नै आफू सुरक्षित छु र खालि अहिले चाहिँ हामीले पूर्वानुमानको लागि, आकलनको लागि मात्रै गरेको, तुरुन्तै आइहाल्नुपर्ने। अहिले साउदी अरेबियामा प्लेन चलिराखेको छ, बहराइन र कुवेतमा चाहिँ चलेको छैन। त्यसले गर्दाखेरि त्यहाँ एउटा अप्ठ्यारो छ। अहिले तुरुन्तै युद्धको कारणले गर्दा भन्दा पनि भिजा एक्सपायर भएको, कामको छुट्टी लगायतका विभिन्न कारणहरूले नियमित कारणले आउने दबाब चाहिँ अलिक बढी छ। त्यहाँ बस्न नमिल्ने कारणले आउने दबाब छ, युद्धकै कारणले अथवा असुरक्षाको कारणले आउनुपर्ने दबाब त्यहाँ महसुस गरिराख्नु भएको छैन। तर भिजा सकिँदा पनि आउनु त देश छोड्नुपर्ने बाध्यताहरू रहन्छन्। त्यस्ता विषयहरूमा जस्तै प्लेन नचढेका ठाउँहरूमा पनि सीमा जस्तै साउदीसम्म लाने, त्यसरी चाहिँ सहजीकरण गरेर आउने बाटोहरू अहिले बनाउँदैछ।